नमस्कार, म मेघ श्रेष्ठ। मेरो यात्रा चाहिँ लेकबाट अहिले ठ्याक्कै बेसीमा आइपुगेको छ। यहाँ बेसीको यो चाहिँ जमिनहरू यस्तो छ। यो बेसी हजुरहरूलाई थाहा नै छ। यो दृश्य देखिसकेपछि अहिले यो चाहिँ म लेकबाट बेसी, यो चाहिँ रजमनटार भन्ने ठाउँ। यहाँ चाहिँ मेरो आफ्नो दादाको घर पनि छ यहाँ माथि। र ठ्याक्कै यो दृश्य चाहिँ मैले रजमनटार पाटीबाट कैद गरेको छु। यहाँ चाहिँ मौसम अलि राम्रो, घाम लागिरहेको छ। यहाँ बारीमा मकै पनि उम्रिरहेको छ र खेतमा धान पनि झुलिरहेको छ। यहाँ चाहिँ बेसीको दृश्य चाहिँ यस्तो छ। यतातिरको जमिनहरूको पुरै। म चाहिँ रजमनटार लेकबाट बेसीमा आइपुगिसकेको छ। यता पुरा यता यस्तो गाउँहरू चाहिँ यस्तो छ। बारीमा मकै पनि अनि फापर पनि गहुँ पनि। यहाँ चाहिँ यसरी एकै साथमा धेरै कुराहरू हुन्छ यो बेसीमा चाहिँ। ओके, म लेकबाट बेसीमा आइपुगिसकेको खबर हजुर सम्पूर्णलाई गराउन चाहन्छु। ओके, आराम हुनुहुन्छ? यस्तो छ यहाँको बेसीतिर चाहिँ आलु पनि सँगै, गहुँ पनि सँगै, मकै पनि सँगै, सबै कुरा सँगै सँगै। तदाहरूमा आएको हिँड्नै नसकेर बल्ल बल्ल आइपुगेको छ। तदा हजुरलाई कस्तो भयो? कस्तो भएछ? गाह्रो भएछ, सजिलो भएको छ हिँड्नलाई?
एकदम ठिक छ, हिँड्नु पाएछ, रमाइलो छ, रमाइलो हिँड्नु पाएको छ होइन।
यता आएर भन्नु त। उहाँ चाहिँ मेरो दादा हुनुहुन्छ। अनि दादाहरूमा चाहिँ हामी सहरबाट काठमाडौँबाट सँगै आएको र फेरि आफ्नो संस्कार संस्कृति अनुसारको, आफ्नो रीतिरिवाज अनुसारको आफ्नो गाउँमा केही कामहरू सकेर फेरि अब हामी चाहिँ हाम्रो गन्तव्यतिर अगाडि बढिरहेछौँ।
धेरै रमाइलो छ, हिँड्नु पाएको छ फुर्तीसँगले। त्योभन्दा
I hope हजुरहरूले हाम्रो दृश्य पनि हेर्नुभयो र यो रजमनटारको यो दृश्य पनि हजुरलाई थोरै देखाएँ। अब यहाँसम्म हेरेर हजुरहरूले हामीलाई साथ सपोर्ट गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिँदै म चाहिँ यो दृश्य यही नै गर्दै हजुरबाट बिदा हुन अनुमति चाहन्छु। Thank you so much, good luck अनि God bless you today and so happy.